हाम्रो बोलीले चाहिँ अनुग्रह मिल्नुपर्छ। जसरी येशूले हामीलाई अनुग्रह गर्नुभयो नि, यो हाम्रो बोलीले पनि अरूलाई अनुग्रह मिलोस् क्या, उसलाई कृपा मिलोस्, उसलाई हौसला मिलोस्, उसलाई सान्त्वना मिलोस्। तर उसको बोलीले चाहिँ हामीलाई डिस्करेज मात्रै हुन्छ, उसको बोलीले चाहिँ हामीलाई निराश मात्रै हुँदछ भने चाहिँ त्यो तपाईँले आफै आफूलाई विचार गर्नुहोस् कि त्यो मेरो बोली चाहिँ पवित्र आत्माबाट मलाई अगुवाई भएको हो कि त्यो मलाई चाहिँ दुष्ट आत्माबाट अगुवाई हुँदैछ। हामी वचन बोलिरहेको हुन्छ, हामी प्रार्थना गर्छौँ, हामी उपवास बस्छौँ, तर बाइबलले भन्छ याकूब 1:26 मा, यदि कोही मानिस धर्मी सम्झिन्छ तर आफ्नो जिब्रोलाई लगाम लगाउँदैन भने उसले गरेको धर्म कार्य व्यर्थ हो भन्छ बाइबलले, व्यर्थ हो भन्छ। हामी जति पनि परिश्रम गरौँ न, जति पनि हामी सेवकाईमा भागदौड गरौँ, तर हामीले चाहिँ यो जिब्रोलाई चाहिँ लगाम लगाएनौँ, यो जिब्रोबाट हामी शक्ति बोलेनौँ भने नि तपाईँले जति प्रभुको सेवकाई गर्नुभएको त्यो सबै व्यर्थै हुन्छ। येशू ख्रीष्ट स्वयंले पनि नि मिराकल गर्दाखेरि पनि उहाँले पहिला नि हात राखेर काम गर्नु भएन, पर उहाँले बोल्नुभयो क्या। जब उहाँले बोल्नुभयो त्यस पछाडि उहाँले के गर्नुभयो? मिराकल गर्नुभयो नि त। त्यही कारणले गर्दाखेरि कसरी मिराकल हुन्छ, कसरी हाम्रो समस्याको समाधान हुन्छ? हामी बोलेर तब मात्र त्यो समाधान हुने कामहरू।
येशूको सेवाकाम हामी हेर्छौँ भने धेरैचोटि उहाँले बोलेरै दुष्ट आत्मा निकाल्नु भएको छ नि, होइन? जब उहाँले बोल्नुभयो, धेरैचोटि उहाँले के हुनुहुन्छ, बोलेको कारणले त्यो कार्य पनि त्यो कार्यमा उत्रिने काम गरेको छ नि, होइन?